खण्डमा विशेष गरी परमेश्वरको प्रेम र हाम्रो प्रेमको बारेमा लेखेको छ है। परमेश्वरको प्रेम कस्तो छ, हाम्रो प्रेम कस्तो हुनुपर्छ है। र विशेष गरी अब यो प्रेम सम्बन्धी बाइबलको अरू खण्डमा पनि प्रष्टसँग लेखेको छ। हामी रोमीको 12 अध्यायमा हेऱ्यौँ भने त्यो परमेश्वरको प्रेमको कुरा त्यहाँ पनि छ। अनि पहिलो कोरिन्थी 13 अध्यायमा हेऱ्यौँ भने पनि त्यहाँ परमेश्वरको प्रेमको कुरा, प्रेम के हो भन्ने कुरा प्रष्ट छ। र विशेष गरी परमेश्वर स्वयं प्रेम भएको कारण हाम्रो जीवनमा पनि, विश्वासीको जीवनमा पनि प्रेम हुनैपर्छ। र यो प्रेम चाहिँ पवित्र आत्माको सबैभन्दा महत्त्वपूर्ण फल हो है। र पहिलो कोरिन्थी 13 अध्यायमा हेर्दाखेरि त्यहाँ लेखेको छ, हामी तिमीहरूले जे कुरा गरेका छौ, जे कुरा गरेका हौ, त्यो सबै कुरा प्रेमपूर्वक गर भन्दछ। आमेन। र यो खण्डमा परमेश्वरको प्रेम के हो है। परमेश्वरले हामी पापी छँदै पनि हामीलाई प्रेम गर्नुभयो। हामी पापी छँदै पनि उहाँले आफ्नो एकलौटे पुत्रलाई बलिदान गर्न पठाउनु भयो। आमेन। परमेश्वरको के अरे परमेश्वर स्वयं प्रेम भएकै कारण विश्वासीको जीवनमा पनि प्रेम हुनैपर्छ। अनि प्रेम भयो भने के हुन्छ? हामीले परमेश्वरलाई प्रेम गर्न सक्छौँ, हामीले आफ्नो छिमेकीलाई प्रेम गर्न सक्छौँ, हामीले आफ्नो दाजुभाइलाई प्रेम गर्न सक्छौँ, अनि हामीले हाम्रो शत्रुलाई पनि प्रेम गर्न सक्छौँ। हामी यदि मसँग प्रेमै छैन भने मैले कसरी प्रेम प्रकट गर्ने, मैले कसरी अरूलाई प्रेम दिने, असम्भव हुन्छ है। र जब हामीले परमेश्वर ख्रीष्टलाई आफ्नो प्रभु भनेर स्वीकार गर्यौँ, हामीले परमेश्वरको प्रेमलाई धारण गरेका हौँ। आमेन। परमेश्वरलाई प्रेम हाम्रो जीवनमा धारण गर्दै गयौँ भने के हुन्छ? यो प्रेम बढ्दै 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 गएर ठुलो फलको रूपमा प्रकट हुँदछ है। जस्तो कि पवित्र आत्माका के अरे ती फलहरू छन् नि, गलाती 5 अध्यायको 22 र 23 प्रेम भन्ने कुरा एक नम्बरमा छ। पहिलो प्रेम छ, अनि प्रेम, आनन्द, शान्ति। अनि प्रेम भयो भने के हुन्छ? आनन्द हुन्छ। प्रेम भयो भने शान्ति हुन्छ। प्रेम भयो भने नम्रता आउँछ है। र ती सबै कुरा पछिका कुरा प्रेमपूर्वक नै हुनुपर्छ भन्ने कुरालाई जोड दिन्छ है। र यो चाहिँ यहाँबाट के गर्छ भने, प्रिय हो, हामी एउटाले अर्कोलाई प्रेम गरौँ, किनभने परमेश्वर प्रेमबाट हामीले अब विश्वासीको कुरा गरेको यो, हामी विश्वासले एकले अर्कोलाई प्रेम गर्यो भने के हुन्छ? धेरै राम्रो हुन्छ। तर एकले अर्कोलाई प्रेम गर्नुको ठाउँमा घृणा गर्यो है, कुरा काट्यो, नभई नभएको आरोप लाग्यो भने के हुन्छ? अशान्ति हुन्छ नि। हो, हामीले एकले अर्कोलाई है, दोस्रो कोरिन्थी 5:14 भन्छ, ख्रिस्टको प्रेमले हामीलाई बाध्य गराउँछ, ख्रिस्टको प्रेमले हामीलाई सेवा गर्न बाध्य गराउँछ, ख्रिस्टको प्रेमले हामीलाई एक अर्कोलाई सहायता गर्न बाध्य गराउँछ, ख्रिस्टको प्रेमले हामीलाई एक अर्कोलाई दया गर्न पनि एकदमै अगाडि बढाउँछ है। र हामी एउटाले अर्कोलाई प्रेम गरौँ, किनभने प्रेम परमेश्वरबाट आउँछ। प्रेम भन्ने कुरा माथिबाट आउने कुरा हो है। त्यो स्वर्गीय प्रेम अर्थात् परमेश्वरीय प्रेमको कुरा। सांसारिक प्रेमका कतिपय प्रेमका कुराहरू पनि छन्, सांसारिक प्रेम छन् अर्थात् स्वार्थी प्रेम हुन्छन्, ती आफ्ना ठाउँमा छन्। तर माथिबाट परमेश्वरको तर्फबाट आउने प्रेम चाहिँ एकदमै शुद्ध हुन्छ, एकदमै के न खोट भएको, के दोष नभएको हुन्छ। र किनभने के अरे जसले प्रेम गर्छ त्यो परमेश्वरबाट जन्मेको। अब कतिजना परमेश्वरका मान्छेहरू प्रेमिलो छ भन्छ नि, हैन? प्रेम गर्ने हुन्छ भनेको त्यो परमेश्वरबाट आएको प्रेमको कुरा हो, हैन? जस्तो कि अहिले कतिजना मरिराखेको बेलामा, कतिजना समस्यामा परिराखेको बेला परमेश्वरको प्रेमले के गर्छ? त्यहाँ सेवा गर्न, सहायता गर्न अगाडि बढाउँछ, हैन? तर प्रेमै छैन भने के हुन्छ? ए जेसुकै होस् भन्नुहुन्छ। तर जब प्रेम हाम्रो हृदयमा प्रकट हुन्छ, हामी सेवा गर्छौँ, हामी सहायता गर्छौँ, हामी के भलाइको दया पलाएर आउँछ, त्यो कुरा आउँछ है। र परमेश्वर के अरे त्यो अब प्रेम गर्ने मान्छे चाहिँ परमेश्वरबाट जन्मेको, परमेश्वरबाट प्रेम आउँछ, असल कुरा आउँछ। तर संसारबाट प्रेम नआएर अरू घृणा आउँछ, रिस आउँछ, डाह आउँछ, त्यस्तै त्यस्तै नचाहिने कुराहरू आउलान् है। र प्रेम हुनुहुन्छ। परमेश्वरको प्रेम हाम्रा माझमा यसरी प्रकट भयो कि उहाँले आफ्ना एकमात्र पुत्र संसार, मैले अगाडि भने परमेश्वरको प्रेम स्वरूप मान्छे त जब अदनको बगैँचामा मानिस आदमले पाप गर्यो, पाप गरिसकेपछि मान्छे परमेश्वरबाट टाढा भइसकेको थियो।
टाढा भइसकेको मान्छेलाई पनि फेरि मेलमिलापमा ल्याउनु, फेरि परमेश्वरसितको सम्बन्धमा अझ घनिष्ठ बनाउनुको लागि परमेश्वरले के गर्नुभयो? आफ्नो एकलौटे पुत्र पठाउनु भयो। आमेन। ताकि हाम्रो सम्बन्ध अझ पहिलेको जस्तै पुनर्स्थापित होस्। अब अहिले मान्छेहरूको सम्बन्ध बिग्रियो, बिग्रेको मान्छेले पनि प्रभु येशू ख्रीष्टलाई प्रभु तपाईँ हाम्रो मुक्तिदाता हुनुहुन्छ, तपाईँले हामीलाई प्रेम गर्नुहुन्छ, हामी तपाईँलाई विश्वास गर्छौँ भनेर कसैले मुखले स्वीकार गर्ने हो भने ऊ परमेश्वरको सन्तान हुन पायो। आमेन। त्यत्तिकै परमेश्वरको सन्तान हुँदैन है। परमेश्वरको सारा सृष्टि परमेश्वरको सृष्टि हो, तर सन्तान ती हुन् जसले प्रभुलाई आफ्नो प्रभु र मुक्तिदाता भनेर स्वीकार गरेका छन्। आमेन। अर्थात् परमेश्वरलाई उनीहरू, परमेश्वरले प्रेम त पहिल्यै गरिसक्नुभयो, तर अब उनीहरूले परमेश्वरको प्रेमलाई महसुस गर्ने अर्थात् परमेश्वरलाई विश्वास गर्ने हो भने परमेश्वरको सन्तान हुन पाउँछन्। र यहाँ चाहिँ भन्छ कि ताकि पुत्रद्वारा हामी जिउन सकौँ। प्रेम यसैमा छ कि हामीले परमेश्वरलाई प्रेम गरेका। अब हामी मान्छे त पापी थियौँ हैन, के अरे हाम्रो के अरे पिता पुर्खादेखि नै पापी स्वभावमा जन्म्यौँ। हामीले परमेश्वरबाट टाढा टाढा हुँदा हुँदै पनि के गर्नुभयो? परमेश्वरले हामीलाई त्यो पापको दलदलबाट तान्नलाई, पापको खाडलबाट बचाउनलाई आफ्नो एकलौटे पुत्र पठाउनु भयो है। परमेश्वर त्यस्तो प्रेमिलो हुनुहुन्छ। अनि त्यसै गरी हामी जब प्रभु येशू ख्रीष्टको यो पृथ्वीमा सेवकाई भयो नि, उहाँले पनि प्रेमपूर्वक मान्छेलाई हेर्नु भएको छ, सम्हाल्नु भएको छ, सहायता गर्नुभएको छ। आमेन। मान्छेहरू के थिए? आफ्नो आफ्नै बाटोमा, आफ्नो आफ्नै स्वार्थमा अल्झेको बेला प्रभु यो पृथ्वीमा आउँदाखेरि पनि के गर्नुभयो? उहाँ माछा मार्नेहरूसँग गएर पनि परमेश्वरको प्रेम बाँड्नुभयो। उहाँ एकदमै गलत बाटो बिराइराखेका ती स्त्रीहरू है, चाहे सामरियाको स्त्री होस्, चाहे त्यो व्यभिचारको काण्डमा परेको स्त्री होस्, उनीहरूलाई पनि प्रभुले प्रेम गर्नुभयो। आमेन। त्यो प्रेम के थियो? परमेश्वर प्रेम, कुनै स्वार्थको लागि थिएन, परमेश्वरसित पुनर्स्थापित गर्ने प्रेम थियो है। र उहाँले हामीलाई प्रेम गर्नुभयो। हाम्रा पापको प्रायश्चित हुनुका निम्ति मैले अगाडि नै भने, हाम्रो पापको प्रायश्चितको निम्ति परमेश्वरले आफ्नो एकलौटे पुत्र पठाउनु भयो, कलवरी क्रुसमा मर्नको लागि, बलि हुनुको लागि, रगत बगाउनको लागि है। र जब परमेश्वर ख्रीष्टले कलवरी क्रुसमा आफ्नो प्राण त्याग्नुभयो, त्यो प्रेमकै कारण थियो, हाम्रै खातिर थियो है, हामीलाई नै फाइदा हुनुको लागि थियो र त्यो परमेश्वरको इच्छा हो। र प्रिय हो, यदि परमेश्वरले हामीलाई यसरी प्रेम गर्नुभएको हो भने हामीले पनि एउटाले अर्कोलाई प्रेम गर्नुपर्छ। अब परमेश्वरका जनहरूले एउटाले अर्कोलाई प्रेम गर्ने, अर्थात् एउटा मान्छेले अर्को मान्छेलाई प्रेम गर्नुपर्छ भनेर चाहिँ परमेश्वरले आज्ञा गर्नुभयो है। मैले अगाडि भने नि, हामीले छिमेकीलाई प्रेम गर्नुपर्छ भनेर बाइबलले भन्छ। आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर, आफ्नो परमेश्वरलाई आफ्नो सारा रीतिले सारा अन्तस्करणले प्रेम गर भन्छ हैन। अनि आफ्नो दाजुभाइलाई पनि प्रेम गर भनेर भन्छ, अर्थात् आफ्नो शत्रुलाई पनि प्रेम गर भन्छ है। प्रेमले नै के गर्छ? मान्छेको जीवनमा आमूल परिवर्तन ल्याउँछ। प्रेमले नै मान्छेलाई यदि बदल्छ भने प्रेमले बदल्छ है। संसारमा धेरै मानिसहरू, ठुला ठुला शासकहरू आए गए है, कसले ज्ञान बुद्धिको भरले, कसले तरवारको भरले, कसले आफ्नो सैन्य शक्तिको भरले सारा संसारलाई कब्जा गर्न खोजे, तर उनीहरू असफल भए। तर प्रभु येशू ख्रीष्टले प्रेमले संसारलाई जित्नुभयो। आमेन। प्रभु येशू ख्रीष्टसँग कुनै त्यस्तो हतियार थिएन, कुनै उहाँसँग त्यस्तो सेना थिएन, प्रभु येशू ख्रीष्टसँग कुनै त्यस्तो हैन अरू कुरा थिएन, मात्र प्रेमको हतियारले प्रभुले सारो संसारलाई जित्नुभयो। आमेन। अहिले पनि के अरे मान्छे पनि है, बरु मान्छे घटी कमजोरी होला है, तर येशू ख्रीष्टलाई त्यो घटी कमजोरी भनेको कसैले मैले प्राय देख्दिनँ है। कति मान्छेले पक्षपात भएर एकदमै विरोध गरेर गर्छ, आफ्नो ठाउँमा छ, तर येशू ख्रीष्ट सत्य हो, येशू ख्रीष्ट चाहिँ एकदम ठिक छ, तर क्रिस्चियन चाहिँ ठिक नहुन सक्छ भनेर भन्छन् कति। किन त्यसो भनेको भने उहाँमा चाहिँ प्रेम भएको कारण। आमेन। उहाँले प्रेमले संसारलाई जितेको कारण है, संसारलाई जितेको कारण के भयो? प्रभु येशू ख्रीष्टलाई कसैले दोष दिन सक्दैन है।
र यो हामी थाहा गर्छौँ, यो माओवादीहरूले 2051 सालदेखि 10 वर्ष हैन तरवारको भरले के गरे, धेरै मान्छेलाई आफ्नो प्रभावमा पार्न खोजे। त्यसपछि त जतिन्जेलसम्म उनीहरूसँग बन्दुक थियो मान्छे डराए, अहिले त छैन, उनीहरूले जित्न सक्दैन हैन। तर परमेश्वर ख्रीष्टले के गर्नुभयो, प्रेमले संसारलाई आफ्नो पछि लाग्ने बनाउनु भयो। आमेन। प्रेमले, अब त्यो प्रेमले जितेको के हुन्छ, दिगो हुँदो रहेछ। तर संसारिक हात हतियार बन्दुकले बमले है त्यो जित्न सक्दैन। जित्यो भने क्षणिक रूपमा उनीहरूको पछि लागे पनि पछि मान्छे त्यहाँ लाग्दैन। त्यही कुरा हो यहाँ। र परमेश्वरलाई कसैले कहिले देखेको छैन। यदि हामीले एउटाले अर्कोलाई प्रेम गर्यौँ भने परमेश्वर हामीमा रहनुहुन्छ, उहाँको प्रेम हामीमा सिद्ध भएको छ। यदि हामीले परमेश्वरलाई प्रेम गर्छौँ, आफ्नो दाजुभाइलाई प्रेम गर्छौँ भने के थाहा भयो भने हामीमा परमेश्वरको प्रेम रहेछ। आमेन। परमेश्वरको प्रेम हामीमा प्रकट भयो। तर यदि हामीले प्रेमको ठाउँमा घृणा गर्यौँ भने के रहेछ, मेरो जीवनमा प्रेम रहेन है, प्रेम प्रकट भएन नि हैन। र त्यही हो। र यस उहाँले हामीलाई आफ्ना आत्माबाट दिनुभएको छ। यसै कारण हामी यो जान्दछौँ कि हामी उहाँमा रहन्छौँ र उहाँ हामीमा रहनुहुन्छ। हामी परमेश्वरमा, परमेश्वर हामीमा रहनु के अरे रहेछ भन्ने एउटा प्रमाण चाहिँ, सशक्त प्रमाण भनेको है प्रेमको हतियार है। प्रेम विश्वासीहरू यदि कोही विश्वासी हो भन्छ तर त्यो उसमा प्रेमै छैन है, प्रेम छैन, घृणा गर्छ, रिस गर्छ, डाह गर्छ, झगडा गर्छ भने त्यहाँ धेरै कुरा घटी कमजोरी छ। अर्थात् प्रेमको त्यो फल चाउरे परे जस्तै हुन्छ। तर हाम्रो जीवनमा, विश्वासीहरूको जीवनमा प्रेम भन्ने कुरा परमेश्वरीय प्रेम, अगापे प्रेम, निशर्तको प्रेम, निस्वार्थको प्रेम चाहिँ फस्टाउँदै फस्टाउँदै जानुपर्छ, चौरी परेर जानु हुँदैन। अर्थात् अहिले यी दिनहरूमा हामी कतिपल्ट थाहा गर्छौँ प्रेम सेलाएर गएको छ भन्छ हैन। प्रेम सेलाएर गएको कारण के हो? कतिपल्ट विश्वासीहरूमा पनि सानोतिनो कुराले मनमुटाउ हुने, झैझगडा हुने हैन, अनि सानो कुरामा पनि रिस गर्ने, डाह गर्ने, ए फलानुले त मलाई यस्तो भन्यो म चर्चै आउँदैन। त्यो के भयो? प्रेमको अभाव भयो। प्रेम चाहिँ सुकेर गएको कारण। तर प्रेमको फल फस्टाउँदै गयो भने जसले जे सुकै भने पनि ऊ धन्यवाद दिन्छ, ऊ खुसी हुन्छ, ऊ रमावट गर्दछ। आमेन। र कसैले प्रेम नगरे पनि मेरो परमेश्वरले मलाई प्रेम गरेको छ भनेर उसले चित्त बुझाउँछ। आमेन। ऊ धन्यवादी जीवन जिउँछ। र कतिपल्ट है सानो सानो कुरामा मैले अस्ति थाहा पाएको एकजना मण्डलीमा सानो कुराले विवाद भएछ। सानो कुराले विवाद भएपछि यो चर्च त हाम्रो आधा भाग लाग्छ भनेर झगडा गरेछ। अब हेर्नुहोस्, आधा भाग लाग्छ भनेर अनि भएका कार्पेट पनि काटेछन्। अब त्यो प्रेम भयो त, प्रेम भयो भने त के छ, ल ठिकै छ, म यहाँ बस्न सकिनँ, तपाईँ बस्नुहोस्, राम्ररी गर्नुहोस्, म अर्को ठाउँमा गर्छु भन्थ्यो नि। तर त्यहाँ झगडा गरेर लफडा गरेर होइन मलाई यो चर्चको आधा भाग चाहिन्छ भनेर झगडा पो गर्छ है। त्यो होइन। हामी परमेश्वरका जनहरू त्यस्तो स्वार्थमा, अहङ्कारमा, झैझगडामा, घृणामा परमेश्वरको सेवा गरेका हुँदैनौँ। यदि त्यस्तो प्रकारको हामी सेवा गरेको देखिन्छ भने, लाग्छ भने त त्यो संसारिक प्रकारको भइहाल्यो नि होइन। र परमेश्वर ख्रीष्टले हाम्रो लागि केही कुरा बाँकी नराखेर दिने, हामी सानो कुरा संसारिक कुराको लागि झगडा गर्ने है, झगडा गर्छौँ भने त्यो भएन। जब हामी पहिलो कोरिन्थी 13 अध्यायमा हेर्दछौँ, प्रेममा के हुन्छ, कुनै डाह हुँदैन, कुनै सेकी हुँदैन, कुनै घमण्ड हुँदैन भन्छ। आमेन। प्रेमको त्यस्तो विशेषता हो भने त्यस्तो विशेषता हामी विश्वासीमा झल्किनु पर्यो। हामीले सुसमाचार सुनाउनु जाँदाखेरि हामीले मान्छेलाई होइन रिस डाह घमण्ड गर्यो होइन, हप्पेसी दप्पेसी गरेर ल तपाईँहरू विश्वास गर्नुहोस् यहाँ त्यहाँ भनेर फुर्ती लाग्यो भने विश्वास गर्ला त, विश्वास गरिहाले पनि लामो समय त्यसको विश्वास टिक्दैन। तर हामीले प्रेमपूर्वक सुसमाचार सुनायौँ, प्रेमपूर्वक प्रभुको वचन भन्यौँ भने के हुन्छ, ती मान्छेले ख्रीष्टको प्रेम देख्नेछन्, ख्रीष्टको प्रेम चाख्नेछन्, उनीहरूको लामो समय विश्वासमा रहिरहनेछन्। आमेन। र जब हामी यो प्रेरितको पुस्तकमा हेर्दछौँ, सुरु सुरुका विश्वासमा एकदमै प्रेम थियो है। उनीहरू एकले अर्कालाई सहायता गर्ने, एकले अर्कालाई आफूभन्दा श्रेष्ठ ठान्ने र कसैलाई केही अभाव भयो भने आफूसँग भएको घर जग्गा जमिन बेचेर भए पनि मण्डलीमा ल्याएर बाँडचुट गरेर खान्थे। आमेन। बाँडचुट गरेर खाने, त्यहाँ कुनै किसिमको अभाव हुँदैन थियो, कुनै किसिमको त्यहाँ समस्या, कुनै किसिमको लफडा, कुनै किसिमको झगडा हुँदैन थियो। किन त्यसो नभएको भन्दाखेरि त्यहाँ चाहिँ परमेश्वरको प्रेममा उनीहरू प्रशस्त भएका थिए। आमेन। तर अहिलेको अवस्थामा हामी कतिपल्ट परमेश्वरको प्रेममा प्रशस्त होइन, एकदमै सिलाएको अभाव, एकदमै अभाव भएको अवस्थामा छौँ प्रियहरू। तर हामी चाहिँ त्यो परमेश्वरको प्रेममा प्रशस्त भएको अवस्थामा भयौँ भने के हुन्छ? हाम्रो शत्रुलाई पनि हामी क्षमा दिन सक्छौँ, हाम्रो शत्रुलाई पनि हामी प्रेम गर्न सक्छौँ। आमेन। प्रभु येशू ख्रीष्टले के गर्नुभयो? उहाँलाई मान्छेले थुके, कुटे, निन्दा गरे, दसथरी झुटो आरोप लाए र पनि उहाँले के गर्नुभयो? परमेश्वर पिता यिनीहरूले जान्दैनन्, यिनीहरूलाई क्षमा दिनुहोस् भनेर लुका 23:34 पदमा भन्नुभयो नि, होइन? के हो त्यहाँ कसरी त्यो कुरा भयो भने उहाँ चाहिँ परमेश्वर हुनुहुन्थ्यो, उहाँ चाहिँ प्रेम हुनुहुन्थ्यो, उहाँमा चाहिँ प्रेम प्रशस्त भएको कारण त्यस्तो हत्यारा, त्यस्ता झुटो आरोप लाउनेलाई पनि उहाँले क्षमा दिनुभयो, प्रेम गर्नुभयो, सहनुभयो। आमेन। र प्रेम छ भने हामी सहन्छौँ, तर यदि हामीमा प्रेम छैन भने हामीलाई सहन पनि गाह्रो पर्छ। हाम्रो जातै गए जस्तो, हाम्रो इज्जतै गए जस्तो, हाम्रो बेइज्जतै भए जस्तो भनेर झन् बदला लिन पुग्छ। तर प्रेममा पूर्ण भएको, प्रेम प्रशस्त भएको मानिसले चाहिँ के गर्छ? सहन्छ र परमेश्वरको नाउँको खातिर, परमेश्वरको बढाइको खातिर सबै कुरा सहन्छ भन्छ है। र यदि हामीले एउटा अर्कालाई प्रेम गर्यौँ भने परमेश्वर हामीमा रहनुहुन्छ, उहाँ हामीमा सिद्ध भएको हुनुहुन्छ। उहाँले हामीलाई आफ्ना आत्माबाट दिनुभएको छ। यसै कारण हामी यो जान्दछौँ कि हामी उहाँमा रहन्छौँ, उहाँ हामीमा रहनुहुन्छ। हामीले देखेका छौँ र गवाही दिन्छौँ कि पिताले आफ्ना पुत्रलाई संसारका मुक्तिदाता हुन पठाउनु भएको छ। जसले येशूलाई परमेश्वरका पुत्र हुनुहुन्छ भनी स्वीकार गर्छ त्यसमा परमेश्वर वास गर्नुहुन्छ र त्यो चाहिँ परमेश्वरमा। यसरी हामी भएको परमेश्वरको प्रेम हामी जान्दछौँ र विश्वास गर्दछौँ है। हामीमा परमेश्वरको प्रेम कति वास गरेको छ है। परमेश्वरको प्रेम थोरै छ भने हाम्रो विश्वासी अर्थपूर्ण जीवन थोरै नै हुन्छ। तर हाम्रो जीवनमा परमेश्वरको प्रेम प्रशस्त प्रशस्त वास गरेको छ भने हाम्रो विश्वासी जीवन एकदमै आशिषपूर्ण हुन्छ। एकदमै हाम्रो जीवन देखेर मान्छेहरू बदलिन्छन्, मान्छेहरूको जीवनमा परिवर्तन आउँछ। मान्छेहरूले ख्रीष्टको त्यहाँ के भन्छ एउटा प्रतिरूप जस्तो देख्छन् है, र त्यो कुरा हुन्छ। र परमेश्वर प्रेम हुनुहुन्छ, जो प्रेममा रहन्छ त्यो परमेश्वरमा रहन्छ। अब स्वयं गड is love भन्छ, परमेश्वर प्रेम हुनुहुन्छ। यदि परमेश्वर प्रेम हुनुहुन्छ भने हामी परमेश्वरका अनुयायीहरू परमेश्वरलाई विश्वास गर्छौँ भने हामीमा पनि प्रेम हुन्छ। अर्थात् परमेश्वरको हामी छोराछोरी हौँ भने हामीमा परमेश्वरको प्रेम केही न केही झल्किन्छ नै, केही न केही देखिन्छ नै। र न्यायको दिनको निम्ति हामी पूर्ण भरोसा बस्न सक्छौँ भनेर प्रेम यसैमा सिद्ध हुन्छ कि किनकि उहाँ जस्तो हुनुहुन्छ हामी पनि यस संसारमा त्यस्तै छौँ। प्रेममा डर हुँदैन, तर सिद्ध प्रेमले डरलाई हटाउँछ। अब प्रेममा चाहिँ कुनै किसिमको डर हुँदैन है। साँचो प्रेम, साँच्चीकै हामी प्रभुलाई साँचो प्रेम गर्छौँ भने हामी प्रभुको लागि अगाडि बढ्छौँ। प्रभुकोमा दुःख सहन पनि तयार हुन्छ, दुःख भोग गर्न पनि हामीलाई आनन्द हुन्छ। तर हामी परमेश्वरको प्रेम हामीमा छँदै छैन भने हामीलाई कसैले केही भन्दा पनि ए यस्तै यस्तै हो भनेर हामी पछि हट्न पनि सक्छौँ। र यहाँ चाहिँ प्रेममा डर हुँदैन भन्छ है। अनि किनकि डरको सम्बन्ध त दण्डसँग हुन्छ, अनि जो डराउँछ त्यो प्रेममा सिद्ध भएको हुँदैन। हामी प्रेम गर्दछौँ किनभने पहिले उहाँले हामीलाई प्रेम गर्नुभएको हो। हामीलाई लाग्छ हामीले परमेश्वरलाई प्रेम गरेको पहिले होइन, परमेश्वरले पो हामीलाई प्रेम गर्नुभयो। आमेन। परमेश्वरले पहिले प्रेम गरेको कारण उहाँले पहिले नै हामी पापी छँदै नै आफ्नो एकलौटे पुत्रलाई हाम्रो लागि मर्नको लागि पठाउनु भयो। आमेन। परमेश्वरले पनि, प्रभुले पनि प्रेम गरेको कारण के गर्नुभयो? हामी पापीहरूको लागि उहाँले कलवरी क्रुसमा प्राण त्याग्नुभयो, आफ्नो रगत बगाउनुभयो, आफूले कोर्रा थुकाई चुटाई सबै सहनुभयो है। र यदि कसैले म परमेश्वरलाई प्रेम गर्छु भन्छ तर आफ्नो भाइलाई घृणा गर्छ भने त्यो झुटो हो। किनभने आफूले देखेको आफ्नो भाइलाई नै प्रेम नगर्नेले नदेखेको। अब कतिपल्ट हामी म परमेश्वरलाई प्रेम गर्छु भन्छ, आफ्नो दाजुभाइलाई देखि नसहन है, आफ्नो विश्वासीलाई पनि देखि सहदैनन् भने कहाँको प्रेम भयो? त्यो त झुटो प्रेम है, त्यो नक्कली कुरा, झुट कुरा गरेको तर परमेश्वरलाई प्रेम गर्नेले आफ्ना विश्वासी दाजुभाइलाई अर्थात् आफ्ना छरछिमेकीलाई पनि प्रेम नै गर्छ। आमेन। अब प्रेम गर्ने भनेको कस्तो, यो अब सबैजना हामीलाई थाहा छ। प्रेम भनेको म प्रेम गर्छु भन्नेबाट मात्र होइन कि त्यो प्रेम भन्ने कुरा त्यो प्रकट हुने कुरा, अर्थात् त्यो प्रेम भन्ने कुरा त्यो एक किसिमको देखिने कुरा पनि हो, होइन? जस्तो कि आफ्नो कोही आमाले आफ्नो सन्तानलाई प्रेम गर्छ, होइन? तर त्यो सन्तानले जे गरे पनि के हुन्छ, आमालाई त्यो सन्तानै प्यारो हुन्छ, होइन? मैले सुनेको एकचोटि एउटा किताबमा पढेको थिएँ, एकजना आमाको एउटा छोरा थियो, अनि त्यो छोरा ठुलो हुँदा हुँदै गएपछि उपद्रव गर्ने भएछ, गुन्डा भएछ, अनि डकैती गर्ने भन्ने भएछ, चोरी गर्ने भएछ। एक दिन उसलाई त्यो देशको नियमअनुसार, होइन, नियमअनुसार जेलखानामा राखेछ। जेलखाना राखे पनि के भयो, त्यो आमा छोरालाई भेट्न जान्थ्यो है। अनि छोरालाई भेट्न गएर बाबु म तिमीलाई के गरौँ भनेर भन्थे अरे। आमाले खाए नखाए घरमा खानेकुरा पनि हुँदैन थियो अरे, तर कतिपल्ट आफूसँग है कताबाट ऋण दान खोजेर भए पनि खाना खुवाउँथ्यो अरे है। अनि त्यो आजीवन है जन्म जन्म नमरिन्जेलसम्म जेल बस्ने छोरालाई पनि आमाले लैजानु भनेको के हो, त्यो प्रेम होइन त? प्रेम गर्थ्यो नि, साँच्चीकै आमाले आफ्नो छोरालाई प्रेम गर्थ्यो। हो, उसको घटी कमजोरी, उसले गति छाड्यो, उसले नचाहिने काम गर्थ्यो आफ्नो ठाउँमा, तर त्यो आमालाई के थियो, आफ्नो छोरा प्यारो थियो है। ऊ छोरालाई खाए नखाए, सकी नसकी, होइन, हिँडेर भएर भए पनि गएर के गर्थ्यो, जेलमा भेट्थ्यो, अनि उसलाई कपडा दिन्थ्यो, उसलाई खानेकुरा पकाएर लगेर दिन्थिन्। अनि यो के हो, एक किसिमको प्रेम। त्यस्तै हामी मानिसहरू उपद्रव भए तापनि, हामी लोभी, लालची, रिस गर्ने, डाहा गर्ने, घमण्डी भए तापनि परमेश्वरले हामीलाई प्रेम गरिरहनुहुन्छ। आमेन। परमेश्वरको प्रेम हामीप्रति कहिले पनि कमी भएको छैन, मात्र हुन्छ त हाम्रो प्रेमको कमी हुन्छ परमेश्वरलाई गर्ने, होइन? अर्थात् हामी आफ्नो दाजुभाइलाई पनि प्रेम गर्ने कुरा कहिलेकाहीँ घटी कमजोरी हुन्छ है। र मान्छेलाई मैले एकचोटि सुनेको अर्थात् पढेकै हुनुपर्छ, मान्छेलाई साह्रै राम्रो सदा राम्रै प्रेम गर्छन् रे, अन्तिम अवस्थामा आयो भने है बुढाबुढी पनि आफ्नो आफ्नो बाटो लाग्छन् रे, होइन? अब मर्नको अवस्थामा आयो भने के हुन्छ अरे, बुढालाई बुढी छोडेर भाग्छ रे, अब बुढाले बुढी छोडेर पनि भाग्न बाध्य हुन्छ अरे कुनै बेला। तर वास्तवमा परमेश्वरको प्रेम त्यस्तो होइन। त्यो प्रेममा के छ, मानवीय प्रेममा घटी छ, कमजोरी छ, स्वार्थ हुन्छ भने परमेश्वरको प्रेममा कुनै शर्त छैन, स्वार्थ छैन, समस्या छैन। आमेन। र त्यस्तो प्रेम परमेश्वरका मानिसहरूले एकले अर्कोलाई गर्ने हो भने के हुन्छ, त्यहाँ परमेश्वरको महिमा हुन्छ, त्यहाँ परमेश्वरको काम अगाडि बढ्छ, होइन? र त्यहाँ हामीले देख्दछौँ कति क्रिस्चियनहरूले अहिले पनि परमेश्वरको जस्तै प्रेम गर्छन् है। भोकाहरूलाई भोजन खुवाउने होस् कि, अनि नाङ्गाहरूलाई पहिरन दिने कुरा होस् कि, समस्यामा भएकालाई सहायता गर्ने कुरामा होस् कि, अहिले पनि परमेश्वरका मान्छे लागिरहेका छन्, हैन। अहिले कोरोनाको महामारीले गर्दा कतिजना खान नपाएका मान्छेलाई आफू उपवास बसेर भए पनि परमेश्वरको मान्छेले खुवाइराखेका छन्, दिइराखेका छन्। यो के हो? परमेश्वरको प्रेमको नतिजा हो। परमेश्वरले गरेको प्रेमको कारण उनीहरूले यो प्रेम बाँडेको। हामी कतिपल्ट परमेश्वरको सुसमाचार सुनाउन जान्छौँ हाम्रो छिमेकीलाई, हाम्रो दाजुभाइलाई। किन गएको भन्दाखेरि हामी उनीहरूलाई प्रेम गर्छौँ। हामी उनीहरूलाई बचाउन चाहन्छौँ। उनीहरू भोलि नरकको भागीदार नहोस्, उनीहरू अनन्त अनन्तको दण्डको आगोमा नपरुन् भनेर हामीले परमेश्वरको प्रेम बाँड्छौँ। तर संसारका मान्छेले नबुझेर के गर्छन्? उल्टा उल्टा घृणा गर्छन्, रिस गर्छन्, डाह गर्छन्, आरोप लाउँछन्, दुःख दिन खोज्छन्, हैन? तर हामी परमेश्वरको प्रेममा भएका मान्छेले त्यो कुरा पनि सहज प्रकारले बुझ्छौँ र हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ, हामी उनीहरूलाई क्षमा गर्छौँ। आमेन। यही कुरा हो प्रियहरू। र यहाँ चाहिँ के भन्छ भने, र प्रेम नगर्नेले नदेखेको परमेश्वरलाई प्रेम गर्न सक्दैन। हामीले कहाँ उहाँबाट सो आज्ञा पाएका छौँ, जसले परमेश्वरलाई प्रेम गर्छ त्यसले आफ्नो भाइलाई पनि प्रेम गर्नुपर्छ। आमेन। परमेश्वरलाई जसले प्रेम गर्छ उसले आफ्ना भाइ दाजु छिमेकी, हैन, अभावमा भएका, समस्यामा भएकालाई पनि प्रेम गर्छ नै। र प्रियहरू, यो आजको यो खण्डले बुझाउन खोजेको कुरा के हो कि हामी परमेश्वरलाई प्रेम गर्छौँ भने हामीले एकले अर्कालाई पनि प्रेम गरौँ र त्यो चाहिँ निशर्त र निस्वार्थको प्रेम होस् र त्यो परमेश्वरको महिमाको लागि होस्। र अहिले है प्रेमिलो मान्छेलाई सबैले मन पराउँछ, तर प्रेमै छैन भने के हुन्छ? ए यो मान्छे ठिक छैन भन्छ। तसर्थ परमेश्वर प्रेम हुनुहुन्छ र परमेश्वरलाई प्रेम गर्नेहरूको जीवनबाट पनि हाम्रो छिमेकीमा, हाम्रो समाजमा, हाम्रो देशमा ख्रिस्टको प्रेम बग्नुपर्छ। र हामी है कतिपल्ट मैले अगाडि भने घटी कमजोरी होला र पनि हामीमा परमेश्वरका ती पवित्र आत्माका फलहरू है प्रेम, आनन्द, शान्ति, धीरज, दया, भलाइ, विश्वस्तता, नम्रताका ती फलहरू चाउरी परे जस्तो होइन, सुकेर गए जस्तो होइन, हामीबाट बढ्दै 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 जानुपर्छ है। र कतिपल्ट हामी देख्छौँ गाउँमा सानो त्यो स्याउ अर्थात् अम्बाको सानो भयो भने मन पराउँदैन, सानो भएछ भन्छ नि, तर त्यही अम्बा यत्रो भयो भने ओहो कस्तो फस्टाएको भन्छ। त्यस्तै हाम्रो जीवनमा पनि परमेश्वरका पवित्र आत्माका फलहरू है, हाम्रो जीवनमा प्रेमको फल यत्रो फस्टाएको छ भने ओहो कति ठुलो भन्ने हुन्छ होइन। र त्यो भएबाट ठुलै प्रभुको महिमा हुन्छ, ठुलै परमेश्वरको हामी प्रेम हामी यता र उता सर्वत्र गर्न सक्छौँ। र हामीले जाँच्नुपर्छ, चेक गर्नुपर्छ हामी के परमेश्वरको प्रेम हामीमा छ, के हामी परमेश्वरको प्रेममा सिद्ध छौँ, के हाम्रो जीवनमा प्रेम हुनुको ठाउँमा अरू पो कुरा छ है, घृणा पो छ, रिस पो छ, डाह पो छ हैन भने हामीले चेक गर्नुपर्छ र हामीले प्रभुसँग भन्नुपर्छ, प्रभु तपाईँको प्रेमले हामीलाई भर्नुहोस्, तपाईँको प्रेम मबाट भरिएर पोखेर जान सकोस् र त्यसबाट तपाईँको महिमा होस् भनेर हामीले पल पलमा प्रार्थना गर्नुपर्छ। अवश्य पनि परमेश्वरले सहायता गर्नुहुन्छ। हुन्छ, हामी एकछिन प्रार्थना गर्नेछौँ। हाम्रो जीवनमा प्रेम छैन भने अथवा परमेश्वरको प्रेमबारे हामीले थाहा गरेका छैनौँ भने आजको यो वचनलाई एकछिन मनन गरेर हामी परमेश्वरको प्रेमले भरिन सकेका हौँ, परमेश्वरको महिमा गर्न सकेका हौँ र हाम्रो छिमेकीबाट, हाम्रो घरबाट हामी परमेश्वरको प्रेम, हाम्रो मण्डलीमा परमेश्वरको प्रेम होस्, हामी प्रार्थना गरौँ। यदि जहाँ प्रेम हुँदैन त्यहाँ स्वार्थ हुन्छ, त्यहाँ घमण्ड हुन्छ, त्यहाँ अहङ्कार हुन्छ, त्यहाँ घृणा हुन्छ, त्यहाँ परमेश्वरलाई मन नपर्ने कुरा हुन्छ। हामी प्रार्थना गर्छौँ। महान परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। हाम्रो जीवनबाट प्रभु तपाईँको प्रेम बग्न सकेको होस्, तपाईँको प्रेमले हामी भरिन सकेका हौँ। र हामी अहिले समाजमा धेरै मानिसहरूले प्रभुलाई पाएका छन्, उनीहरूलाई तपाईँको प्रेम हामी प्रकट गर्न सकेका हौँ, प्रेम हामी सेयर गर्न सकेका हौँ। ख्रिस्टको प्रेमले मानिसलाई जित्न सकेका हौँ, बाँच्न सकेका हौँ। हामी प्रार्थना गर्छौँ प्रभु, यो संसारमा धेरै शासक, धेरै राजा महाराजा आए, संसारलाई कसैले सेनाको भर, कसैले तरवारको भर, कसैले बन्दुकको भरले कब्जा गर्न खोजे, तर उनीहरू असफल भए। तर तपाईँ प्रभु येशू, तपाईँको प्रेमले संसारलाई जित्नुभयो। धेरै मान्छेले अहिले पनि तपाईँलाई प्रेम गर्छन्, तपाईँलाई के अरे सपोर्ट गर्छन्, तपाईँको विपक्षमा कोही पनि बोल्ने आँट गर्दैनन्। यस्तो प्रेमले हामीलाई भर्नुहोस्, यस्तो प्रेममा हामीलाई राख्नुहोस्, यस्तो प्रेममा हामीलाई चुल्लोमा डुबाउनुहोस् प्रभु, हामी प्रार्थना गर्दछौँ। पिता, हामीमा भएको घटी कमजोरी सबै कुरा हटेर गएको होस् र तपाईँको प्रेमले हामीले भरिसकेका हौँ। हामी प्रार्थना गर्दछौँ। येशू तपाईँको जीवित अनि उच्च नाममा चढाउँछौँ, सुनि ग्रहण गर्नुहोस्। आमेन।